गाउँका दुःख, वेदना, प्रेम वा समाज, वातावरण लगायतका सबै कुराहरूलाई समेटेर सृजना गरिने लोक भाकाका गीत नै लोकगीत हो। त्यसै लोकगीतलाई जब सवाल जवाफ वा दोहोरोतर्फबाट गाइन्छ भने त्यो लोकदोहोरी कहलिन्छ। तर पछिल्ला केही वर्षदेखि लोकदोहोरी गीत सङ्गीतले आफ्नो मौलिकता भुल्दै गएको छ। नेपाली कला संस्कृतिको उत्थान गर्न गाइने लोकदोहोरीमा अहिले विकृति बढ्दै जाँदा छाडापन मौलाएको छ। अहिले लोकदोहोरीमा प्रयोग हुने छाडा, अश्लील र दोहोरो अर्थ लाग्ने शब्दले गर्दा परिवारसँग आफ्नो भावना साटासाट गर्ने माध्यम बन्दै आएको लोकदोहोरी परिवारसँग बसेर सुन्न र हेर्नै नसकिने अवस्थामा पुगेको छ।
जोत्ने खालको हली नै हो केरा ठुलै हलो ए आम्लानी बोकेर।
हे कुन गाउँतिर हो घर राजा यिनको हलो हेर चिनी भो।
लोकदोहोरीलाई जगेर्ना गर्न आएकाहरूबाट नै लोकदोहोरीमाथि प्रहार भइरहेको छ। आफ्ना मौलिक कला संस्कृतिलाई बिर्सिएर लोकदोहोरीको परिभाषा नै बदल्न खोजेका उनीहरूले गाउने गीतको शब्द र देखाइने दृश्यले पुष्टि हुन्छ। दौरा सुरुवाल र गुन्यु चोलोमा सजिएर नेपाली मौलिकता झल्किने लोकदोहोरी सुन्न र हेर्न नै मुस्किल भइसकेको छ। कलाकारले आफ्नै मौलिकतालाई छोडेर लोकदोहोरीमा पनि जिन्स प्यान्ट र स्कर्टमा कम्मर मर्काउन थालिसकेका छन्। लोकदोहोरीमा देखिँदै गएको यस्ता विकृत रूपबाट चिन्तित बनेकाहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसम्म उजुरी लिएर पुग्ने गरेका छन्। उजुरी बढ्दै गएपछि प्रतिष्ठान पनि त्यसलाई न्यूनीकरण गर्न कडा रूपमा उत्रिएको छ। केही दिन अघि मात्रै लोकदोहोरीको नाममा नेपाली संस्कृतिलाई फोहोर गरेको भन्दै 12 जना लोकगायकलाई स्पष्टीकरण सोधेको थियो, जसमा प्रतिष्ठानको केन्द्रीय सदस्य समेत रहेकालाई निलम्बित गर्दै कारवाहीको दायरामा ल्याएको छ। प्रतिष्ठानलाई अझै पनि हल्का रूपमा लिएर लोकदोहोरीको नाममा अभद्र, असभ्य र सामाजिक सहिष्णुतालाई खलल पुर्याउने खालको गीतलाई निरन्तरता नै दिए कानुनी उपचार खोज्ने चेतावनी प्रतिष्ठानले दिएको छ।
लोकदोहोरी लोक संस्कृतिलाई त सबैजनाले माया गर्नुहुन्छ, त्यसलाई मन पराउनुहुन्छ, तर त्यसलाई बङ्ग्याएर त्यसको प्रस्तुतिकरणहरू चाहिँ असाध्यै अपाच्य छ समाजमा। यो भड्किलो भइराखेको छ। यो सरकारको पनि दायित्व हो। त्यो कारणले गर्दाखेरिमा दोहोरी गीत प्रतिष्ठानले सुसूचित गरेको हो, आग्रह गरेको हो, सबैजना कलाकार सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ है, भड्किलो हुनु हुँदैन है भन्ने हाम्रो आग्रह हो। अब यो आग्रह मान्नु भएन भने त हामीले चाहिँ राज्यलाई आग्रह गर्छौँ र प्रशासनिक रूपमा हामी अगाडि बढ्छौँ।
प्रतिष्ठानले चालेका कदमबाट कारवाहीमा परेकाहरू असन्तुष्ट छन्। आफूहरूलाई छाडा गीत गाउन सिकाउने प्रतिष्ठानका पदाधिकारी भएको भन्दै नजिकको गन्ध थाहा नपाउनेले टाढाको गन्ध नसुँगेकै राम्रो रिया खड्काको आक्रोश छ। त्यस्तै लोकगीतलाई ऱ्याप गीतमा परिणत गरेकोमा 6 महिना निलम्बनमा परेका बालचन्द्र बराल प्रतिष्ठानले आफूलाई मर्नु न बाँच्नु पर्ने अवस्थामा पुर्याएको दुखेसो गर्छन्।
पुरै न्युज छ्याप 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 त्यति मेरो जिन्दगीमा, मेरो करियरमै दाग लाग्ने गरेर, मेरो करियरमै भविष्यमै अप्ठ्यारो पर्ने गरेर होइन, मरम कि बाँचम गर्ने गरेर न्युज जता कतै जता कतै कतै, त्यसैमाथि पनि एउटा ऱ्याप दोहोरी गाएको भएर हो निलम्बित भएको भन्ने भएको भए नि हुन्थ्यो नि, छाडा अश्लील विकृति फैलाउने भनेर। म मात्र दोहोरी गाउने छैन होला नि त, यहाँ हजारौँ कलाकारहरूले दोहोरी गाउनु भएको छ, हजारौँ युट्युब च्यानल छन्।
नेपाली कला संस्कृतिमा विकृति ल्याएको भन्दै कलाकारहरूले एकले अर्कालाई लगाइरहेको आरोप प्रत्यारोप उत्कर्षमा छ। लोक कलाकारहरूको झगडा उनीहरूबीच मात्रै सीमित छैन। लोकदोहोरीमा देखिएको विकृतिलाई रोक्न समाधानको गुहार गर्दै प्रतिष्ठानले गृह मन्त्रालय समेत प्रवेश गरिसकेको छ।
यस्तो मापदण्ड बनोस् कि साँच्चीकै नेपाली लोकसङ्गीतलाई क्षति हुने काम मैले पनि अहिले होइन कि विगतको दिनमा पनि गरेको रहेछु भने खोजी खोजी त्यसलाई छानबिन गरी गरी त यहाँनिर दोषी देखिस् भनेर मलाई पनि कारवाही गरियोस् के। म पनि मान्छे हो, गल्ती गरेँ होला, मैले गरेको छु पनि, गर्छु पनि होला, कारवाही मबाटै सुरु गरियोस्, तर एउटा मापदण्ड चाहिँ बन्नुपर्ने भयो कि कुरा त्यति मात्रै हो। हामीले गृहमन्त्रीज्यूलाई भनेको पनि त्यही नै हो।
लाइभ दोहोरी सञ्चालन गर्नेले युट्युब र फेसबुकबाट राम्रो आम्दानी गर्छन्। डिजिटल प्लेटफर्ममा भ्युजका आधारमा पैसा आउने भएकाले छाडा शब्द र उटपट्याङ शीर्षक राखेर दर्शकलाई आकर्षित गर्ने गरेका छन्। त्यसैले लोकदोहोरीमा विकृति बढ्दै जाँदा लोकगीत सङ्गीत जगेर्ना गर्ने गायकहरूमाथि पनि असर परेको छ। आफ्नो सृजनाप्रति सबैभन्दा बढी संवेदनशील सर्जक नै हुनुपर्छ। जबसम्म सर्जक आफै सजग हुँदैन तबसम्म हुने कारबाही पनि औपचारिकता मात्रै हुन जान्छ। भ्युजका लागि सर्जकले मन लाग्दै गाएर लोकदोहोरीको मर्मलाई त मार्छ नै, साथसाथै यसले भोलिको दिनमा यो क्षेत्र नै बदनामित हुनेमा दुई मत छैन। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।